रमाइलो छ बा?
हजुर, एकदम रमाइलो छ भाइ, एकदम।
कस्तो लाग्यो भन्नु त लु तपाईँलाई यो हाम्रो यो गोर्खा चौतारी,
एक नम्बर चाहिँ राम्रो लाग्यो क्या।
एकदम राम्रो।
ऊ चाहिँ मान्छे चाहिँ एकदम सही मान्छे फेला परेछ कि।
हाम्रो मेयर साहब तपाईँलाई कस्तो लाग्छ?
त्यही त ऊ मान्छे चाहिँ नि यस्तो चाहिँ सबैतिर,
मेयर साहब ठिक हो नि। हाम्रोतिरको मेयरलाई त पल्टाइदिने जस्तो लागिसक्यो।
यो सबैतिर चाहिँ यस्ता खालको मान्छे हुनु नि
म्याद गयो जान आँटिसक्यो, अहिलेसम्म बाटो बनाउँदैन।
विकास
हजुर
कि हामी किन दुःख पाउने गरिबहरू चाहिँ नि।
हुन्छ, विकास पनि हुन्छ गाउँमा।
हजुर एकदम। यो मेयर साहबलाई यो विद्रोही गर्ने उहाँको खुट्टा तान्नेलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यो खुट्टा तान्ने चाहिँ त्यो खाना पाएन, खुट्टा तान्नु त्यही नै त्यो गति छाडा झल्ला भने के भन्नु त्यसलाई।
एकदम एकदम। तपाईँहरू कहाँदेखि आउनुभएको?
हामी धनकुटाबाट।
धनकुटा नगरपालिका।
धनकुटादेखि आउनुभएको। यहीँ घुम्न विशेष आउनुभएको कि?
हामी अलिक पर पर पनि घुमेर अनि त्यता नै घुमेर जाउँ भनेर चाहिँ।
ए आज ब्याक हुनु नि अब?
आज बिहाको हुने हामी बिहान 9 बजी आइपुगेको थियौँ।
हजुर। कहाँ कहाँ घुम्नुभयो त?
हामी त्यो इटरी माइती घर चाहिँ पुग्यौँ
हामी खासै माइती घर के अरे त्यो
हजुर
रातमा।
माइती घर कि होइन के हो,
माया घर,
माया घर पुग्यौँ।
माया घर, माया घर।
माया घरबाट नि घुम्दै माइती माया त्यो एउटै हो
माया घर भन्नु न, एकुमा माया घर राख आयो।
एउटै हो। र यो श्रम सस्कृति पार्क चाहिँ कस्तो लाग्यो तपाईँले यहाँ?
त्यहाँ यसो
यो चाहिँ सबैभन्दा चाहिँ नि अब अहिले हामीले अन्त अन्त हेरे अनुसार सबैभन्दा चाहिँ यहाँ चाहिँ नि
यहाँ चाहिँ एकदम हाइएस्ट
सबैभन्दा रोमान्टिक यहाँ रहेछ।
राम्रो चाहिँ नि
यहाँ राम्रो।
सबैभन्दा राम्रो तपाईँहरूले यहाँ देख्नु भएन त?
यहाँ देख्यो चाहिँ
यहीँ देखियो। धेरै ठाउँ घुमियो
यहाँको मेयरले
अन्त पनि राम्रो त राम्रै होला नि, अब पुगेका छैनौँ। अब यहाँ
होइन, घुमे ठाउँमा यहाँ जति घुमियो भने घुमेर देखे जतिमा
विकास चाहिँ
हर्क साम्पाङलाई चाहिँ मुरी मुरी धन्यवाद दिँदा पनि नपुग्ने चाहिँ नि उसको चाहिँ बयान
यहीँ राम्रो।
हाम्रो ठाउँ हेरी चाहिँ राम्रो हो।
गरेर नसकिने क्या कहिले पनि। ल यस्तो काम गरेर चाहिँ।
एकदम यो श्रमदानमा बस यो मर्मत भएको सबै कुरा, यो जुन गोर्खा चौतारी यो गोर्खाहरूले चाहिँ अब यो भुप्पू गोर्खाहरूले बनाउनु भएको यो चाहिँ हेर्नु, तपाईँहरू अहिले प्रवेश गर्नुभएको यो चाहिँ हजुर
त्यो पर त्यो माथिको हो
आर्मीहरूले बनाएको रहेछ यो।
हजुर यो आर्मीहरूले बनाउनु भएको सम्पूर्ण सबै आर्मी, अब ब्रिटिस, सिङ्गापुर, इन्डिया होइन, उहाँहरूको यो मिलेर बनाउनु भएको। यहाँ अनि आरा धरानतिर जानुभयो,
गयो गयो गयो।
गयो।
कस्तो लाग्यो त आरा धरान?
अनि त्यो त अब उहिलेको त निकै त्यो चाहिँ
पहिलेको चलन, पहिलेको पुरानो पुरानो ढिकी जाँताहरू सबै रहेछ।
धरानको चिनो, धरानको चिनो त्यसैबाट त हो नि, चिनो हो नि।
पहिला त्यसरी हाम्रो बाजेहरू बाजे बोजूहरूले आरा काट्थ्यो, त्यसरी काट्नु धरानमा
सबैले गरेको।
हो त हो।
होइन।
अब ढिकी जाँताहरू त्यो हेऱ्यो, अब पहिले हाम्रो पुर्खाहरूको त्यसरी नै चलन थियो। अब हामीले पनि
अब ढिकी जाँतो भन्दै गर्दाखेरि तपाईँहरू यहाँनिर ढाकर बोकेको भिडियोहरू त्यहाँ देख्नुभयो होला होइन?
हो त। त्यो थियो, देख्यो देख्यो नि,
देखेको देखेको बाटोमा ढाकेर बोकेर हिँडेको
त्यो तपाईँहरूले बोक्नुभयो कि भएन?
हामीले बोक्यो नि, बोक्यो नि।
त्यो ढाकेर किन बोक्दैन र?
बोक्नुभयो।
बोक्यो बोक्यो।
कति सालसम्म बोक्नुभयो त?
हामीले बोकेको चाहिँ नि 34-35 सालमा चाहिँ बोक्यो, 32 33 34 35।
कहाँ जानुहुन्थ्यो त्यतिखेर ढाकर बोक्नुको लागि?
यहाँ यहीँ फुच्चे हाट
फुस्रे
यहाँ फुस्रेमा आउनुहुन्थ्यो। के के बोक्नुहुन्थ्यो भन्नु त?
माथि महालक्ष्मी,
नुन लगिन्थ्यो, अरू केही लाग्दैन
नुन तेलहरू
नुन मात्र?
धनकुटा महालक्ष्मीबाट
नुन मटेरियल लगिन्थ्यो।
उहाँदेखि हिँडेर आउनुहुन्थ्यो होइन?
उहाँ हिँडेको
भनेर आएँ।
7 दिन लाग्थ्यो यहाँबाट घर पुग्नलाई।
अनि हिँडेको हिँडेको घर पुग्दा 7 दिन लाग्थ्यो।
7 दिन।
खाजा सामान त्यसमाथि भारीमाथि खाजा सामान बोक्नु पर्थ्यो, भाँडाकुँडाहरू ओछ्याउने ओढाउने ओढ्ने सबै कुराहरू।
यो ढाकर बोक्दै अनि कति सालमा चाहिँ बिसाउनु भयो त यो ढाकर बोक्दा?
हामीले ढाकेर बोकेको चाहिँ लगभग 42-43 सालदेखि चाहिँ 45 सालदेखि चाहिँ
त्यस्तै होला, 42
बिसाइयो, बिसाइयो।
बन्द छोड्यो क्या। उता उतै अलि माथि माथि चढ चढ्दै माथि माथि चढ चढ्दै गयो क्या त्यहाँदेखि चाहिँ।
बजार सर्दै गयो नि त,
त्यतिखेर चाहिँ यो बन्द हुँदाखेरि चाहिँ रोड पुगेको थियो कि थिएन त्यतिखेर?
बन्द हुँदा रोड पुगेको थियो कि, तर त्योभन्दा अगाडि चाहिँ
पुगेको थियो।
अब
यहाँ बोकिन्थ्यो, त्यहाँ हुँदा हुँदै सर्दै सर्दै अनि उखु डाँडा लाबरबोटे के भन्थ्यो, अनि धनकुटा हुँदै हुँदै उँभो सर्दै गयो नि त।
यहाँदेखि उखु डाँडा भयो, उखु डाँडाबाट धनकुटा, अनि अब माथि माथि नै हिँड्यो, त्यो अनि पुग्यो माथि नै।
अनि उँभोबाट
ल हस्, राम्रोसँग घुम्नु होला।
अनि राम्रै हो त्यही त।
ल
अनि यो
ल एकदम राम्रो लाग्यो यहाँ
ल,
चाहिँ
त।
हर्क साम्पाङलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ।
यो सबै चाहिँ सबै ठाउँको मेयरले पनि यस्तो
धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद, धन्यवाद।
होइन सबै
यो हर्क साम्पाङको गरेको छैन है।
नेताहरूले यत्तिको गरेका थिएनन्।
यो नेताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
छैन छैन, नेताहरू कबाडी बन्न जानु पऱ्यो नि, पार्टीका नेताहरू के भन्नु, अब स्वतन्त्रले चाहिँ यत्रो गरेको छ, के भन्नु र।
यस्तो हुन्छ विकास गर्नुपर्ने त।
पक्कै पनि उहाँले एकदम राम्रो कुरा गर्नुभयो। यो स्वतन्त्रलाई हामी सपोर्ट गरौँ र देश विकास गर्नको लागि हामी अघि बढौँ भन्न चाहन्छौँ हामी पनि भन्दै हाम्रो धनकुटादेखि आउनुभएको उहाँहरू रहेछ घुम्नको लागि, हाम्रो माया घरमा आउनुभएको रहेछ।
हाम्रो नि त्यही हो।
त्यही सिलसिलामा उहाँहरू यस ठाउँमा पनि घुम्न आउनुभयो र उहाँहरूसँग केही कुराहरू गर्न पाइयो। तर तपाईँको नाम भन्नुहोस् न।
मेरो नाम चाहिँ शोभित मान थापा हो।
तपाईँको
मेरो तोड्न बहादुर बानिया हो, महालक्ष्मी 9।
महालक्ष्मी 9, महालक्ष्मी 9 धनकुटा, धनकुटा
मेरो तोड्न भण्डारी, हाम्रो नि एउटै हो।
एकै ठाउँ हो, तपाईँहरू एउटै ठाउँ।
एकै ठाउँ हो हामी, कीर्तन टोली महाघर त्यहाँ वृद्ध आश्रममा त्यहाँ खुवाउनको लागि
महालक्ष्मी 9।
अनि तपाईँहरूको धनकुटामा चाहिँ कतिको विकास भइरहेछ अहिले?
हामी सहयोग गर्नको लागि गएको। हाम्रो छैन छैन, पहिले जति थियो छैन
खै धनकुटामा खै केही छैन, केही भएको छैन त्यो भन्नु।
अब बाटो जाने त
अहिले, छैन
छैन है।
बनाउँदैन, बाटो त्यो
छैन।
बाटो त भोलि परेको छैन, बनाउँदैन नि, के हुन्छ।
गाडी हिँड्ने बाटो त बनाउँदैन, नगर्दैन, विकासको कुरा त नगरौँ न।
ल त्यहाँको धनकुटाको तपाईँको जनप्रतिनिधिलाई के भन्न चाहनुहुन्छ?
के गरेनन् भन्नु पऱ्यो नि, के भन्नु र अरू त अब गरेको छैन। राम्रो काम गरे राम्रै भन्नु पऱ्यो, नराम्रो गर्नेलाई नराम्रै भन्नु पऱ्यो।
अहिलेसम्म त्यस्तो केही देखिएन है?
छैन छैन, केही देखिएन अहिले।
छैन छैन, विकास केही पनि छैन।
अहिलेको हाम्रो मेयरहरूले अब सबै केही झोले झोले मात्रै
सबै पार्टीकाहरू झोले
सबै झोले, सबै झोला बोक्ने।
भयो। अहिलेको हाम्रो प्रतिनिधिले केही पनि काम गरेन, गरेन गरेन।
गरेन है त? ल तपाईँहरूले देखिरहनु भयो होला, उहाँ धनकुटादेखि आउनुभएको, उहाँको ठाउँमा अझै पनि विकास छैन भनेर उहाँहरूले भनिसक्नुभयो। पक्कै पनि तपाईँहरूले देखिरहनु भएको छ यहाँ भिजिटर्सहरू पनि घुम्न आउनुभएको रहेछ एकदम, हेर्नु होला। उहाँनिर टिकटक फोटो भिडियो बनाइरहनु भएको छ उहाँहरूलाई पनि एकदम। ल ल हेर्नु होला एकदम चाहिँ यसरी हेर्नु होला। उहाँ साथी साथी हुनुहुँदो रहेछ, साथी साथी भेट भयो हो कि होइन?
धेरै पछाडि भेट भएको।
स्कुलको साथी हो तपाईँको?
कलेजको।
कलेजको साथी। कुन कलेज पढ्नुभएको तपाईँहरू?
निकेतन।
निकेतन। निकेतन कलेज भनेको त्यहाँ चोकमै छ है। ल
धेरै पछाडि भेट भएको उसँग त।
तपाईँको नाम भन्नुहोस् न।
लीला नै हो कि।
ए लीला लु। ल हेर्नु न, साह्रै लजाउनु हुँदो रहेछ एउटा लीला त। हजुर तपाईँले चाहिँ यो कस्तो लाग्छ भन्नु त, यो हाम्रो यो मेयर साहब कस्तो लाग्छ तपाईँलाई?
साथी जति हो क्या हामी।
लजाउनु भयो साह्रै, उहाँ लजाउनु भयो। यतातिर हाम्रो
माथि चाहिँ अहिले यो तिनवटा चाहिँ यो महिला दिदीबहिनीहरूको सम्मान यो कट्यो के अरे छाता जस्तो देखेको नि। यो एउटा सिङ्गापुरको, एउटा ब्रिटिसको, एउटा चाहिँ इन्डियन आर्मीको महिलाहरूको सम्मानको लागि चाहिँ त्यहाँ राखिएको छ।
ए यिनीहरू
ऊ माथि ऊ छाता जस्तो छ नि,
ए त्यो माथिल्लो, ऊ माथिल्लो
उनीहरूले पनि उहाँहरूले पनि दान गर्नुभएको थियो कि।
त्यो महिला दिदीबहिनीको अरे त्यो एउटा, त्यो ब्रिटिसको, त्यो इन्डियन आर्मीको टिमले चाहिँ बनाउनु भएको रहेछ। ल तपाईँहरूले देखिरहनु भएको छ होला।
एकचोटि देखेको थिएँ क्या, खै के पो
के देख्नु भएको थियो?
के पो छ?
तपाईँको नाम के भनिदिनु?
सुरज राई।
अन्त
तपाईँको नाम पनि लीला। लीला के त?
लिम्बू।
लीला लिम्बू। कुन लिम्बू भन्नु त?
सन्योपा।
ओहो ल एकदम। देश विकास गर्नको लागि हामी स्वतन्त्रलाई सपोर्ट गरौँ, अगाडि बढौँ भन्न चाहन्छौँ। तपाईँहरूले देखिरहनु भएको छ होला है, यहाँनिर धेरै टाढा टाढादेखि हाम्रो भिजिटरहरू घुम्न आउनुभएको छ, हेर्नु होला है।
हामी 45 जनाको ग्रुप छ, महालक्ष्मीबाट आउने।
ए 45 जना, 45 जना आउनुभयो है।
45 जनाको ग्रुप छ, बस रिजर्भ गरेर आएको आज।
ल ल हस् हस् हुन्छ, हस् धन्यवाद।
ल ल भाइलाई धन्यवाद है।
ल तपाईँहरूले देखिरहनु भएको छ उहाँको टिम, सबै टिम उहाँहरू घुमिरहनु भएको छ। धनकुटादेखि आउनुभएको 45 जनाको टिम आउनुभएको रहेछ एकदम तपाईँहरूले देखिरहनु भएको छ होला। ल ल ल हेर्नु होला। यतिखेर चाहिँ हामी धरानको यो गोर्खा चौतारीमा छौँ। ल ल ल ल हाम्रो टिम चाहिँ कता जानुभयो फेरि? ए ल है, अब हामी गोर्खा चौतारीबाट हामी ब्याक हुँदैछौँ। तपाईँहरूको यात्रा पनि शुभ रहोस्, एकदम राम्रोसँग घुम्नु होला भन्दै हामी पनि अब घुमिसकेर हामी पनि अब ब्याकतर्फ जाँदैछौँ। तपाईँहरूलाई मैले यो गोर्खा चौतारीको सम्पूर्ण चिजहरू भिडियोमा सेयर गरिसकेको छु। तपाईँहरूलाई कस्तो लाग्यो भरपुर सेयर गरेर साथ दिनुहोला। हस् धन्यवाद।